नमस्ते नमस्ते।
के गर्दै हो नि?
यो बत्ती मोलेको।
लाउनु त आमा यो उतरा।
अनि लक्ष्यबत्तीको महिमा होइन को बारेमा थोरै केही भन्नु न।
उल्टा बनाएर राखिन्छ नि।
लक्ष्यबत्तीको महिमा अब पितृलाई अब झल्ल उज्यालोमा बस्नन् स्वर्गमा गएर बत्ती बालेपछि साना बत्ती बालेर झल्ल बत्तीमा बस्नन् भनेर उज्यालोमा बस्नन् भनेर बत्ती बालिदिने।
उल्टो छैन आमा, हेरेरै गरे।
भनेपछि आज चाहिँ पितृ कार्यको लागि भएर भयो होइन, अनि देव कार्यमा पनि त
बाल्छन्।
बालिन्छ नि त।
देव कार्यमा बाल्छन्। पितृलाई अब उज्यालो होला भनेर बाल्ने हो, तर लाखै बत्ती बालिहाल्न पर्छ भन्ने कर्तव्य छैन। अब चलन अनुसारले बाल्न लाए होइन, अब बालेको नराम्रो त होइन, राम्रै हो, तर नसक्नेले नबाले पनि फरक पर्दैन।
आमा।
ए ए ए।
त्यो त।
अनि गीता म्याडम हजुर के गर्दै हुनुहुन्छ?
हजुर। आज हामी यहाँ बुवाको एकाको उपलक्ष्यमा यहाँ हामी चाहिँ बत्ती मोल्दैछौँ।
हस् लाउनु।
अनि आमाहरूबाट हाम्रो धार्मिक संस्कार परम्परा हाम्रोतिरको रीतिरिवाजको बारेमा अझ सुन्दै बुझ्दै अझ बुझ्दैछौँ। हाम्रा पुस्तालाई हामीले चाहिँ हस्तान्तरण गर्नुपर्छ भनेर अझ कति कुरा हामीले बिर्सियो, कति सिकियो कति सिकिएन भनेर आमासँग कुरा गर्दै यहाँ हामीले चाहिँ यहाँ बत्ती मोलिरहेका छौँ।
यो के नराख यो चाहिँ।
अहिले एकछिनमा हामीले त्यो बाल्छौँ पनि होइन, बालेको पनि अपडेट पाउनुहुनेछ हाम्रा दर्शकहरूले।
ल भाउजू हजुर, आज के हुँदैछ यहाँ होइन, थोरै भनिदिनु।
आज यहाँ महाभारत के अरे भागवत कथा अनि एका हुँदैछ।
भागवतको।
हाम्रो ससुराको तिथि आज त्यही हुँदैछ।
बाबु
सेल पाक्दैछन्, बत्ती मोल्दैछन्, गर्दैछन्।
भाउजू आज के हुँदैछ त्यहाँ?
आज महाभारत हुँदैछ। बुवाको तिथिमा हुँदैछ। हामी छ दाजुभाइ।
ल तयारी हुन्छ। अनि यहाँ बहिनीले पनि ल भन तिमीले आज तिम्रो
आज मेरो बुढो ससुराको पूजा, महाभारत पूजा, एका पूजा हुँदैछ। यसमा म सेल पकाउन यहाँ तयारी।
गरिरहेछौ होइन, राम्रो बनाएको छौ त सेल त। आहा होइन। ल।